र आजको सभा भर्खरै गत 14 सेप्टेम्बरको दिन एउटा जुन निर्वाचन प्रक्रियाद्वारा मिरिक किराँत खम्बु राई सांस्कृतिक संस्थानको महकुमा समिति गठन भएको थियो र सो गठन भएका समितिमा आज आदान प्रदानको एउटा जुन चाहिँ परिचय आदान प्रदानको कार्यक्रम थियो र सो परिचय आदान प्रदानको कार्यक्रम गरियो अनि भावी कार्यक्रमहरू विषयमा पनि छलफल गरियो। जस्तै कि अब अबुसो किराँती खम्बु राई सांस्कृतिक संस्थान मिरिक महकुमा समितिले संरक्षण समिति बनाएर अनि विभिन्न उपसमितिहरू बनाएर सङ्गठनलाई अगाडि बढाएर लैजाने अनि थाँतीमा रहेको कार्यहरूलाई पनि अब विस्तार रूपमा हामी सुरु गर्ने एउटा आजको सभाले हामी प्रस्ताव पारित गरेका छौँ।
आज जुन चाहिँ यो सभा छ, यो सभा
चुनाव प्रक्रियालाई हामी एकदमै स्वागत गर्छौँ, तर विगतमा हामीले जुन एउटा केन्द्रीय समितिको एउटा जुन एउटा नीति थियो सो विषयमा हाम्रा तराईका 12वटा नि सौरेनी क्षेत्रका 9वटा शाखाहरूले यसलाई संशोधन गरिनुपर्छ भन्ने एउटा हामीले जुन टेक थियो, उहाँहरूको एउटा जुन टेक थियो, त्यो टेक विषयमा केन्द्र समितिबाट कुनै पनि सकारात्मक जवाब हामीले पाएका छैनौँ। र यसैको सिलसिलामा हामी भोलि जुन एउटा केन्द्रीय समितिको एउटा गठनको निम्ति एउटा चुनाव प्रक्रिया भइरहेको छ, सो चुनावलाई हामी विरोध पनि गर्दैनौँ, समर्थन पनि गर्दैनौँ। किनभने उहाँहरूले जुन एउटा हाम्रो जुन टेक थियो त्यो टेकलाई उहाँहरूले कुनै सकारात्मक जवाब नै दिनुभएको छैन र हामी उहाँहरूलाई यति हुँदाहुँदै पनि भोलि हुने जुन एउटा चुनावी प्रक्रिया छ त्यो प्रक्रियामा जो जो पदाधिकारीगण त्यहाँनिर चुनिनुहुन्छ उहाँहरूलाई हामी अग्रिम शुभकामना बधाई पनि टक्राउँदछौँ। साथै मिरिक महकुमा समिति उहाँहरूले उठाउनु भएको जनजातिको मुद्दामा हर हमेसा हामी उहाँहरूलाई साथ दिनेछौँ, चाहे उहाँहरूले हामीलाई आधा रातमा किन नहोस् जनजातिको मुद्दाको लागि उहाँहरूले डाक्नुहुन्छ भनेदेखि हामी हर हमेसा उहाँहरूको साथमा रहनेछौँ भन्ने म एउटा प्रतिबद्धता दोहोऱ्याउँदछु।
अच्छा अध्यक्ष साहब, भोलि जुन चुनाव प्रक्रियाको कुरा गर्नुभयो है,
पनि उहाँहरूले कुनै प्रकारको एउटा सकारात्मक जवाब नदिएपछि यति छोटो अवधिमा उहाँहरूले दिन्छ भन्ने हामीलाई आशा पनि छैन र यस विषयमा हामी व्यक्तिगत कुनै निर्णय लिन सक्दैनौँ, जबकि आज हामी एउटा हाउस बसेर एउटा जुन प्रकारको निर्णय लिएका थियौँ र भोलि पनि हामी यही प्रकारको निर्णय नै लिनेछौँ, जो चाहिँ हाम्रो एउटा बहुमतमा पारित हुन्छ त्यसलाई नै हामी त्यही जुन चाहिँ एउटा निर्णय हुन्छ त्यो निर्णयलाई नै हामी अगाडि बढाउँछौँ।
एकपल्ट तपाईँले फेरि बताइदिनुहोस् न, टेक चाहिँ के रहेको थियो मिरिक महकुमा समितिको?
मिरिक महकुमा समितिको टेक के रहेको थियो भन्दाखेरि मिरिक महकुमा समितिमा 73वटा शाखा हुँदाहुँदै पनि एउटा समानुपातिक ढङ्गमा चाहिँ हामीले जुन एउटा केन्द्र समितिमा प्रतिनिधित्व गर्नुपर्ने थियो सो प्रतिनिधित्व गर्ने अवसर र सङ्ख्या हामीले पाएका थिएनौँ। यसोसले गर्दाखेरि मिरिक एउटा बृहत् क्षेत्र तराईको च्याङ्गापानी घटादेखि लिएर सौरेनी मिरिक ओकाइटीसम्मको क्षेत्रहरूलाई लिएर 73वटा शाखाहरू छ। सो शाखाहरूको आधारमा चाहिँ हामीले एउटा समानुपातिक मा चाहिँ हामीले जुन चाहिँ पाउनुपर्ने कोटा थियो हाम्रो सो पाएका छैनौँ।